मेरो चाहिँ आज लो फिडिलिटीको टेस्टिङ गराउन गइरहेको छु। यो चाहिँ मेरो पेपर बेस्ड डिजाइन भइहाल्यो। यसमा चाहिँ अब मेरो पेपर बेस्ड डिजाइन चाहिँ यो चाहिँ मेरो लो फिडिलिटी हो। यो चाहिँ म डिफ्रेन्ट युजरहरूलाई देखाउन जाँदैछु र उहाँहरूबाट के फिडब्याक आउँछ त्यो म रेकर्ड गर्दैछु।
हेलो, शाखामा कल गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, मेरो नाम आदित्य चौधरी हो।
हजुर, भन्नु।
अनि म चाहिँ आज एउटा फिडब्याक दिन जान लागेको छु।
हजुर, कल अन रहेछ सर।
हाम्रो साथीको नाम चाहिँ निराजन भट्टराई कटेरी हो। अनि उसले चाहिँ एउटा प्रोजेक्ट बनाएको छ, एउटा वेबसाइट, जुन चाहिँ एकदम यो चाहिँ इजी,
त्यो समस्या इस्यु भएको रहेछ, केही सल्भ गर्नको लागि हामी एपको बारेमा जानकारी गराइदिइरहेको छौँ।
यो प्रोजेक्टको नाम चाहिँ इजी बाई हो। यो एउटा चाहिँ इ कमर्सियल वेबसाइट छ होइन। यो जुन एकदमै राम्रो छ, यसको युजर इन्टरफेसहरू पनि चाहिँ राम्रो छ, बटन पनि एकदम एट्र्याक्टिभ छ, होभर पनि एकदम बेस्ट लाग्यो मलाई।
हजुर।
अनि यसमा चाहिँ जुन तरिका हुन्छ नि सामानहरू किन्ने, यसमा चाहिँ सामानहरू चाहिँ रहेछ लिस्ट होइन, त्यसको क्याटेगोरी रहेछ सामानहरूको टाइप्सहरू।
ए, कस्तो नहोल्नु पऱ्यो
अनि यसमा चाहिँ किन्ने होइन सामान यसमा चाहिँ गएर किन्न सकिने खालको चाहिँ यो वेबसाइट रहेछ।
ए, ब्रान्चमा पनि जानकारी गराउनु भएको रहेछ।
यसमा चाहिँ एकदम इजी प्रोसेस छ, गएर सामान अर्डर गर्ने अनि पछि मन परेपछि क्याट लिस्टमा चाहिँ राख्न मिल्ने अनि फेभरेट पनि राख्न मिल्दो रहेछ यसमा।
ए। ए।
अनि यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले गएर चाहिँ लगइन रजिस्टरको अप्सन भेटाउनुहुन्छ।
ए हजुर हजुर, स्लो इस्यु यताबाट हेरिदिनुहुन्छ।
सुरुमा चाहिँ यदि हामी न्यू युजर हो भने चाहिँ हामीले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ।
त्यहाँ ब्रान्चमा कल गर्नुपर्ने
रजिस्टर गर्दाखेरि चाहिँ हामीले रजिस्टर गरेर लगइन गर्दाखेरि लगइन हुन्छ। अनि बाइचान्स हामीले चाहिँ इनकरेक्ट पासवर्ड हाल्यो भने चाहिँ लगइन हुँदैन, त्यहाँ इररको अप्सन देखाइरहेको छ, जुन चाहिँ यहाँ एकदमै रियल जस्तै महसुस भयो मलाई।
त्यो एक्सल हामीले अकाउन्ट होइन सर, त्यो हजुरले ब्रान्चमै बुझ्नुपर्ने हो।
अनि त्यहाँभित्र गइसके पछाडि यहाँ प्रोफाइलको पनि अप्सन छ, हाम्रो फोटो यहाँ देखाउने रहेछ। अनि यहाँ सेटिङ पनि रहेछ। सेटिङमा चाहिँ हामीले चाहिँ पछि आफ्नो नम्बरहरू अपडेट गर्न सकियो होइन, आफ्नो बायोडाटाहरू नामहरू पनि चेन्ज गर्न मिल्दो रहेछ।
नमस्कार, शाखाबाट म प्रसन्न बोल्दैछु। हजुरलाई के सेवा गर्न सक्छु?
ओभरअल हेर्दाखेरि डिजाइन एकदमै राम्रो देखिएछ अनि प्रोसेस पनि ठिकै छ।
निस्केको एसएमएस आएको छ?
अनि अर्को कुरा चाहिँ यहाँ कस्टमरको फिडब्याक पनि राखिएको रहेछ यो वेबसाइटमा, जसले गर्दा चाहिँ अर्को नयाँ नयाँ कुनै मान्छेहरू कस्टमरहरू आयो भने चाहिँ सामानको रिभ्यू फिडब्याक देखेर चाहिँ किन्न एकदमै सजिलो हुन्छ होइन।
टिभीको प्याकेज एक्सपायर भयो भनेर।
सो यो चाहिँ मन पर्यो मलाई। अरू यहाँ फुटरमा चाहिँ फुटर पनि एकदमै एट्र्याक्टिभ रहेछ। फुटरमा चाहिँ लोकेसन हाल्नुभएको रहेछ उहाँले। अनि अरू कन्ट्याक्ट डिटेल पनि रहेछ, कस्टमर सपोर्टको कन्ट्याक्ट डिटेल छ। बाइचान्स हाम्रो अब पेमेन्टको प्रोसेसमा होइन कहिलेकाहीँ गल्ती भयो भने चाहिँ पेमेन्टहरूमा अब कस्टमर सपोर्टलाई कल गर्ने यहाँ नम्बर पनि राखेको रहेछ, जुन चाहिँ राम्रो हो।
अहिले लिस्ट पनि गर्नको लागि भन्नुहुँदैछ। यो हजुरले शाखामा गएर एकचोटि भनिदिनु होला है।
पछि केही गएर अब पेमेन्ट गरियो अनि सामान आएन भने चाहिँ त्यसको लागि चाहिँ राम्रो हुन्छ।
शाखामा हजुरले यो जर्दान जहाँबाट गर्नुभएको छ नि।
यो ओभरअल हेर्दाखेरि चाहिँ वेबसाइट एकदमै राम्रो।
मैले इजी बाई भन्ने वेबसाइट स्ल्यास साइट हेरिरहेको थिएँ। यो चाहिँ सेकेन्ड ह्यान्ड मार्केट प्लेस रहेछ, बाई एन्ड सेल गर्न मिल्ने। अनि मैले यसको डिजाइन हेरेको थिएँ। डिजाइनमा फुटर हेडरहरू राम्रो गरेको बनाएको रहेछ, बटन्सहरू, होम, कन्ट्याक्ट, अबाउटहरू एकदमै राम्रो ठाउँमा प्लेस गरेको रहेछ, इजिली एक्सेसेबल हुने। अनि यसमा साइनअपहरू, साइन इनहरू अरू अरू वेबसाइट भन्दाखेरि अलि राम्रो पनि रहेछ। यो अब हजुरहरूले रङ नेम, रङ इमेलहरू हाल्नुभयो भने यसमा एरर मेसेजहरू सो गर्छ, जुन अरू वेबसाइटहरूले, धेरै जसो वेबसाइटहरूले सो गरिदिँदैन, जुन थर्ड पार्टी वेबसाइट हुन्छ। अनि अब अहिलेको चलेको हाम्रो बजारको तुलनामा पनि धेरै राम्रो छ। उहाँ चाहिँ हाम्रो बजारमा नम्बर मात्रै माग्छ, यहाँ चाहिँ इमेल पनि माग्ने रहेछ। इमेल, नाम, पासवर्ड यस्तो भयो भने नामहरू बिर्सिँदैन, इमेलहरू बिर्सिँदैन, सजिलो हुन्छ ग्राहकलाई। अनि यसको डिजाइनहरू अब यसमा manage my account, my order, my cancellation, my reviews, logout सबै दिएको रहेछ। अब प्रोडक्टहरू सेल गरेपछि माई अर्डर्समा हेर्न मिल्यो, जुन अर्डर आएको छ, अब त्यो अर्डरलाई क्यान्सल पनि गर्न मिल्यो। फिचर्सहरू धेरै रहेछ, डिजाइन धेरै राम्रो लाग्यो, फुटर हेडरहरू सबै राम्रो गरी प्लेस गरेको रहेछ। अनि यो चाहिँ इजी बाईको डिजाइन रहेछ, राम्रो लाग्यो मलाई।
को लागि सबैलाई सजिलो हुने लगइन भएको मेसेज नै डिस्प्ले हुने रहेछ। आइडी पासवर्ड म्याचिङ नभएको इरर नि सो गर्ने बनाएको रहेछ। साइन अप स्टार्ट पार्ट हेर्दैछु, राम्रो नै छ। इमेल पासवर्ड हाल्ने सबै रहेछ, मेसेज नि सो गर्ने रहेछ, डिजाइन पनि राम्रो छ।
ड्यासबोर्डको डिजाइन हेर्दैछु। ड्यासबोर्डमा पनि विसलिस्टहरू सबै राम्रो। मलाई चाहिँ हेर्दा सबै राम्रो लाग्यो।
ल स्टार्ट। वेबसाइटको नाम इजी बाई रहेछ। प्रोजेक्ट टपिक राम्रै लाग्यो। लगइन डिजाइन हेर्दैछु, राम्रो नै लाग्यो। लगइन सजिलो नै बनेको छ। लगइन गर्नको लागि सबैलाई सजिलो हुनेछ। लगइन भएको मेसेज नि डिस्प्ले हुन्छ र आइडी पासवर्ड म्याचिङ नभएको बेला एरर नि सो गर्नेछ। साइन अप पार्ट हेर्दैछु, राम्रो नै छ। इमेल पासवर्ड हाल्ने सबै रहेछ, मेसेज नि सो गर्ने रहेछ। डिजाइन पनि राम्रै छ। ड्यासबोर्डको डिजाइन हेर्दैछु। ड्यासबोर्डमा पनि डिटेल्स इन्फर्मेसनहरू रहेछ। पढ्न हेर्ने नि सजिलो लाग्यो। प्रोफाइल भ्यू अप्सनहरू, प्रोडक्ट बाई वेल लिस्टहरू सबै रहेछ। मलाई चाहिँ हेर्दा सबै राम्रै लाग्यो यो वेबसाइटको बारेमा। यो वेबसाइटको नाम नै इजी बाई हो। ल ल गाइज, राम्रै वेबसाइट बनाएको छौ, राम्रोसँग यसलाई त्यो डेभलप गर।
नमस्ते, आज मैले वेबसाइट स्क्रोल गर्दै गर्दाखेरि चाहिँ आज मैले एउटा अनौठो वेबसाइट भेटाएँ जसको नाम चाहिँ इजी बाई रहेछ। र यसको काम चाहिँ के रहेछ भने यसमा सबै सामानहरू सेकेन्ड ह्यान्डको पाउनु रहेछ। सेकेन्ड ह्यान्ड सामानहरू खोज्नको लागि सजिलो हुने खाले वेबसाइट रहेछ। र यो वेबसाइटको डिजाइनहरू पनि अरू वेबसाइट जस्तै सजिलो खाले, मलाई पनि नर्मल लाग्ने खाले रहेछ। हजुरहरूलाई पनि पक्कै नर्मल लाग्छ होला। यसको लगइन पेज र साइन अप पनि एकदम दामी खाले, लाइक नर्मल टाइपको सबै मान्छेहरूले युज गर्नको लागि सजिलो हुने खाले रहेछ। र यसमा सामानहरू पनि इजिली नै भेटिन्छ र यसले हामीलाई हाम्रो फ्युचरमा पनि धेरै नै सहयोग गर्छ भन्ने आशा राखेको छु। र यो वेबसाइटको बारेमा चाहिँ मलाई एकदम राम्रो लागेको कुरा चाहिँ के हो भने यसमा लगइन र साइन अप गर्नको लागि चाहिँ धेरै नै सजिलो हुँदो रहेछ। र हाम्रो नर्मल लो एजुकेसन भएको मान्छेले पनि केही सेकेन्ड ह्यान्ड सामानहरू खोज्न चाहनुभयो भने चाहिँ यो वेबसाइटमा राम्ररी सजिलै गरी लगइन र साइन अप गरेर उहाँ लाइक मैले चाहिँ अब यस्तो सामानहरू चाहिँ इन्स्टाबाट वा त वेबसाइटै खोजेर गर्ने गरिरहेको थिएँ। र अरू वेबसाइटको तुलनामा चाहिँ यो वेबसाइट चाहिँ अलिक सजिलो लाग्यो मलाई, किनकि त्यो वेबसाइटमा अब धेरै सामानहरू खोजिराख्नु पर्थ्यो, लगइन गर्न पनि धेरै कठिन हुने गर्थ्यो। तर यो इजी बाईमा चाहिँ मलाई एकदम सजिलो लागेको कुरा चाहिँ लगइन र साइन अप।
हुन्छ।
यो हाम्रो इजी बाई होइन भन्ने एउटा वेबसाइट बनाएको छ होइन। अब त्यसमा चाहिँ हाम्रो सेकेन्ड ह्यान्ड मार्केट जस्तो भयो। सेकेन्ड ह्यान्ड जस्तै अब कुनै पनि प्रोडक्ट होइन नयाँ लिनुभन्दा सेकेन्ड ह्यान्ड राम्रो, अलि सस्तो छरितो हुनको लागि होइन हाम्रो चाहिँ एउटा प्रोजेक्ट दिएको थियो, त्यो हामीले बनाएको रहेछ होइन,
त्यो चाहिँ अलि सेकेन्ड ह्यान्ड अहिले मार्केटमा धेरै भइ चलिरहेको नि त, त्यो भएर चाहिँ त्यो कन्सेप्टमा मैले बनाएको।
चलिरहेको छ। त्यो पनि भयो होइन। अब यसको चाहिँ सबभन्दा राम्रो सजिलो लाग्ने भनेको हामीलाई चाहिँ यो लगइन गर्नलाई क्या होइन, हाम्रो ड्यासबोर्डको होइन फर्मेट डिजाइन होइन A1 रहेछ होइन। त्यसमा पनि चाहिँ त्यो लगइन गर्दाखेरि डाइरेक्ट इमेल अनि नयाँ पासवर्ड क्रिएट गरेर अनि लगइन गऱ्यो भने एकदमै सजिलो हुन्छ होइन, कस्टमरहरूलाई पनि इजी हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी बनाएको रहेछ। अब
त्यो लगइनको डिजाइनहरू अनि ड्यासबोर्ड बनाएको थिएँ मैले, त्यो प्रोफाइलहरू तिनीहरू चाहिँ कस्तो लाग्यो डिजाइनहरू?
अनि डिजाइनहरू चाहिँ राम्रो रहेछ होइन। त्यो लगइन गर्न चाहिँ अलिक सजिलो भयो अरूको भन्दा, त्यसको लागि चाहिँ होइन अलि मेहनत नै गरेको रहेछ त्यो पनि
जस तिम्रो ओपिनियनमा चलाउनलाई ठिकै छ होइन?
कम्फर्टेबल रहेछ होइन। यसमा चाहिँ सबैलाई चाहिँ इजी हुन्छ यति भन्दा।
ए हुन्छ, हस्, thank you.
हस्।
नमस्ते, म चाहिँ गीतु भट्टराई। म आज इजी बाई वेबसाइटको रिभ्यू गर्न जाँदैछु। यो चाहिँ निरञ्जन भट्टराईले बनाउनु भएको हो। यसमा लगइन गर्न, साइनअप गर्ने सिस्टम रहेछ। लगइन गर्न सिस्टमहरू सजिलै रहेछ। मलाई चाहिँ पेपर डिजाइन हेर्दाखेरि सबै राम्रो लाग्यो। अरू नर्मल वेबसाइट जस्तै नै सजिलो रहेछ। यसले गर्दा नयाँ युजरहरूलाई चलाउन झन् सजिलो हुने भएछ। ड्यासबोर्डको कुरा गर्नु पर्दाखेरि वेबसाइटमा हुन पर्ने सिस्टम सबै रहेछ। फोटो सबै डिटेलहरू सबै राम्रो तरिकाले म्यानेज रहेछ। ओभरअल यसलाई हेर्दा मलाई चाहिँ सबै राम्रो लाग्यो। Thank you.